धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले भूकम्पीय जोखिम न्यूनीकरण, रोकथाम तथा व्यवस्थापनका लागि आवश्यक नीति तथा योजना बनाउन सुरु गरेको छ। गृहमन्त्री रामबहादुर थापाले भूकम्पीय जोखिम न्यूनीकरण, रोकथाम तथा व्यवस्थापनका लागि आवश्यक नीति तथा योजना तय गर्न सुरु गरिएको जानकारी दिनुभयो। सोमबार काठमाडौँमा सुरु भएको भूकम्पीय जोखिम व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले भूकम्पीय जोखिम न्यूनीकरणका लागि सरकारले आवश्यक ऐन कानूनमा पनि संशोधन गर्ने योजना अघि सार्नुभयो। गृहमन्त्री थापाले मानवीय गतिविधिकै कारण प्राकृतिक विपत्ति आइपर्ने गरेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्न सरकार केन्द्रित हुने दावी पनि गर्नुभयो।
हाम्रो यो विपद जोखिम न्यूनीकरण यो राष्ट्रिय परिषदको बैठक बसेको थियो र त्यसले यस सन्दर्भमा आवश्यक निर्णयहरू लिएको छ। आज हामीले एउटा रणनीतिक योजनाहरू आज मात्र हामीले पारित गरेका छौँ। अब ऐनहरूमा संशोधन गर्ने प्रक्रियाको पनि ठोस आज सुरुवात भएको छ। त्यस्तै अन्य निर्णयहरू पनि यो विपदहरूको न्यूनीकरण र यसको रोकथाम र व्यवस्थापन कसरी गर्ने र प्रकृतिलाई होइन हामीले नै आफूलाई कसरी सच्याउने र अहिलेको चाहिँ आजको युग अनुसार समय सापेक्ष हाम्रा नीति योजनाहरूलाई कसरी चाहिँ विकास गर्ने भन्ने सन्दर्भमा आज आवश्यक निर्णयहरू लिइएको छ। र आज यस अन्तर्राष्ट्रिय सम्मेलन यो गोष्ठीले पनि यो प्रकृतिले नभनौँ त्यसलाई मानवद्वारा सिर्जित समस्याहरू, विपदहरू, जोखिमहरूको न्यूनीकरण कसरी गर्ने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा यसले आवश्यक निर्णय लिनेछ।
गृहमन्त्री थापाले नेपालमा हरेक वर्ष सडक दुर्घटनाकै कारण सयौंको संख्यामा मानिसहरूको ज्यान जाने गरेको भन्दै त्यसलाई न्यूनीकरण गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। 3 दिनसम्म चल्ने अन्तर्राष्ट्रिय सम्मेलनले भूकम्पीय जोखिम न्यूनीकरणका सम्बन्धमा ठोस आधार तय हुने अपेक्षा गरिएको छ।
Nepal Academy of Science and Technology, also supported by Jagadamba Steels, Medicity Hub. So with the support of these organizations and jointly organized by
And I'm going to focus mostly on the role of the
all of you, and also to introduce the objectives of the conference.
West of the Kathmandu Valley, directly beneath.
Housing infrastructure and heritage, financial and other losses.
बोल्ने अनुमति चाहन्छु। Respected, excuse me, please. यो त्यो प्रेजेन्टेसन अर्कै मान्छेमा देखाउन।
हाम्रो यो विपद जोखिम न्यूनीकरण यो राष्ट्रिय परिषदको बैठक बसेको थियो र त्यसले यस सन्दर्भमा आवश्यक निर्णयहरू लिएको छ। आज हामीले एउटा रणनीतिक योजनाहरू आज मात्र हामीले पारित गरेका छौँ। अब ऐनहरूमा संशोधन गर्ने प्रक्रियाको पनि ठोस आज सुरुवात भएको छ। त्यस्तै अन्य निर्णयहरू पनि यो विपदहरूको न्यूनीकरण र यसको रोकथाम र व्यवस्थापन कसरी गर्ने र प्रकृतिलाई होइन हामीले नै आफूलाई कसरी सच्याउने र अहिलेको चाहिँ आजको युग अनुसार समय सापेक्ष हाम्रा नीति योजनाहरूलाई कसरी चाहिँ विकास गर्ने भन्ने सन्दर्भमा आज आवश्यक निर्णयहरू लिइएको छ। र आज यस अन्तर्राष्ट्रिय सम्मेलन यो गोष्ठीले पनि यो प्रकृतिले नभनौँ त्यसलाई मानवद्वारा सिर्जित समस्याहरू, विपदहरू, जोखिमहरूको न्यूनीकरण कसरी गर्ने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा यसले आवश्यक निर्णय लिनेछ।
Status of our society in terms of resource education and graduate ancient and indigenous knowledge as well. There is the science and technology, there is the governance. Sometimes if there is a gap, it creates the problem. And then balancing the compliance and the ownership if the people have been processed. And the homeowners.
For that will contribute towards what we call the searching for the future.
Dharahara television. हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio